र हेर्दै थियौँ कि साना कामहरू पनि परमेश्वरको निम्ति हामीले गर्नुपर्छ भनेर। अनि प्रेरित 28:3मा त्यहाँ एउटा घटना हामीले हेरेका थियौँ। कुन घटना हेरेका थियौँ भने अरूहरूले गर्ने विचारसम्म नगरेका साना साना कामहरूमा तपाईँको सेवक हृदय प्रकट हुन्छ। जसरी जहाज ठोक्किएर टुक्रिन लागेपछि त्यसमा भएका सबै मानिसहरू पौडेर पाखा लाग्दा तिनीहरूलाई ताप्न भनेर बालेको आगोमा पावलले एक बिटा दाउरा जम्मा गरेर आगोमा हालिदिएका थिए है। उनी अरूहरू जत्तिकै थाकेका थिए तैपनि उनले सबैलाई खाँचो परेको काम गरे। तपाईँमा सेवक हृदय छ भने कुनै काम तपाईँलाई नसुहाउने हुँदैन। हामी सानो सानो काम पनि हामी प्रभुका सेवक भएकोले सानो सानो काम पनि गर्न लजाउँदैनौँ, घिनाउँदैनौँ, किनभने त्यही सेवा गर्नलाई प्रभु यीशु ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। ठुला अवसरहरूले प्राय तुच्छ कामहरूमा छम्बेत धारणा गरेका हुन्छन्। जीवनमा हुने ससाना कामहरूले ठुला कुराहरू निर्धारण गर्छन्। परमेश्वरको निम्ति गर्न ठुला कामहरूको खोजी नगर्नुहोस्, ससाना कामहरू नै गर्नुहोस् अनि परमेश्वरले तपाईँलाई गराउन खोज्नु भएको काममा तपाईँलाई नियुक्त गर्नुहुनेछ। तर असाधारणमा लाग्ने प्रयत्न गर्नुभन्दा पहिले साधारण ढङ्गमा सेवा गर्ने प्रयत्न गर्नुहोस्। परमेश्वरका साना कामहरू गर्न तयार हुने मानिसहरूभन्दा महान काम गर्न तत्पर धेरै मानिसहरू सधैँ हुनेछन्। अगुवा हुने दौडमा ठुलो भिड लागेको हुन्छ, तर सेवकहरू हुन तत्पर हुनेहरूका निम्ति क्षेत्र धेरै फराकिलो छ। कहिलेकाहीँ तपाईँ उनीहरूमा हुनेहरूको अर्थात् माथितिर सेवा गर्नुहुन्छ भने कोही बेला तपाईँ खाँचोमा परेकाहरू आफ्ना अधीनमा रहनेहरूको सेवा गर्नुहुन्छ। जुनसुकै किसिमले पनि आवश्यक कुनै काम गर्दा तपाईँ आफूमा सेवकको हृदय विकसित गर्नुहुन्छ, सानो होस् या ठुलो होस्, होइन? सच्चा सेवकहरू आफ्नो सेवकाईप्रति विश्वसनीय हुन्छन्। सच्चा सेवकहरू चाहिँ चाहे ठुलो होस् चाहे सानो होस्, होइन? चाकरहरू आफ्ना कामहरू सम्पन्न गर्छन्, जिम्मेवारहरू पुरा गर्छन्, आफ्ना प्रतिज्ञाहरू पालन गर्छन् र आफ्ना प्रतिबद्धताहरू पुरा गर्छन्। तिनीहरू आफ्नो काम आफैमा छोड्दैनन् र निरुत्साह हुँदा ती पछि हट्दैनन्। ती विश्वास र भरपर्दा हुन्छन्। विश्वसनीयता सधैँ विरलै पाइने गुण रहँदै आएको छ। भजन सङ्ग्रह 12:1, हितोपदेश 20:6, फिलिपी 2:19देखि 22सम्म यस्ता कुराहरू लेखिएका छन् है। धेरै मानिसहरू प्रतिबद्धताको अर्थ बुझ्दैनन्। तिनीहरू संयोगले प्रतिबद्ध हुन्छन्, त्यसपछि बिना कुनै हिचकिचाहट, पछुतो वा अफसोस वा साह्रै सानो कारणले तिनलाई तोड्दछ। स्वयंसेवकहरूले तयारी गरी नगरेकाले, आउँदै नआएकाले वा आफूहरू नआउने खबर नगरेकाले मण्डलीहरू र अन्य सङ्गठनहरूले हरेक हप्ता तत्काल केही गर्नुपर्छ। के तपाईँ अरूहरूको नजरमा भरपर्दो हुनुहुन्छ? के तपाईँ पालन गर्न आवश्यक प्रतिज्ञाहरू पुरा गर्नुपर्ने सङ्कल्पहरू वा तपाईँले सम्मान गर्न आवश्यक प्रतिबद्धताहरू छन्? यो एउटा जाँच हो। म एकछिनै एडमिट गरिदिन्छु धनु गिरिबालाई। परमेश्वर तपाईँको विश्वसनीयताको जाँच गरिरहनु भएको छ। तपाईँ जाँचमा उत्तीर्ण हुनुभएमा असल ठाउँ र मानिसहरू बिचमा हुनुहुन्छ। अब्राहम, मोसा, सामुएल, दाउद, दानियल, तिमोथी, पावल सबै परमेश्वरका विश्वसनीय सेवकहरू कहलाइएका छन्। अझ उत्तम कुरो, परमेश्वरले तपाईँको विश्वसनीयतालाई अनन्तमा इनाम दिने प्रतिज्ञा गर्नुभएको छ। कल्पना गर्नुहोस्, परमेश्वरले तपाईँसँग एकछिन यसो भन्नुहुँदा कस्तो अनुभव हुनेछ? स्याबास असल र विश्वासी नोकर, तँ थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्ना मालिकको खुसीमा सहभागी हो। मत्ती 25:23 मा प्रभुले यो कुरा भन्नुभएको छ। एउटा कुरा, विश्वासी चाकरहरू कहिल्यै सेवानिवृत्त हुँदैनन्। जीवित रहन्जेल ती भरपर्दो किसिमले रात दिन सेवा गरिरहन्छन्। तपाईँ आफ्नो पेसा व्यवसायबाट निवृत्त हुन सक्नुहुन्छ, तर तपाईँ परमेश्वरको सेवाबाट कहिल्यै निवृत्त हुनुहुने छैन है। अर्को पोइन्टमा छ, सच्चा सेवकहरू विनम्र हुन्छन् अरे है। सच्चा सेवकहरू विनम्र हुन्छन्। सेवकहरूले अरूहरूको ध्यान आफूतिर खिच्ने कामलाई प्रोत्साहित गर्दैनन्। सफलताको निम्ति छाप पार्ने र ठाँटिने काम गर्नुको साटो तिनीहरू एउटा अर्काको अधीनमा रहेर सबैले नम्रताको धारण गर्छन्, नम्रताको वस्त्र धारण गर्छन्। जसरी पहिलो पत्रुस 5:5 मा त्यो कुरा लेखिएको छ, तिनीहरूको सेवाको कदर भएमा तिनीहरू नम्रतापूर्वक त्यसलाई स्वीकार गर्छन्, तर बदनामीलाई आफ्नो कामबाट आफूलाई अर्कैतिर आकर्षित गर्न दिँदैनन्। पावल आत्मिक जस्तै देखिने सेवाको एउटा किसिमलाई नङ्ग्याउँछन्। आत्मिक देखिए तापनि त्यो एउटा स्वाङ प्रदर्शन, ध्यान खिच्ने एउटा काम मात्र हुन्छ। उनले त्यसलाई आँखाका अगाडि खुसी तुल्याउने भने, अर्थात् हामी कति धेरै आत्मिक छौँ भनी मानिसहरूलाई छाप पार्ने हेतुले सेवा गर्नु, यो कुरा चाहिँ पावलले भनेका थिए है। यो फरिसीहरूको पाप थियो। तिनीहरूको अङ्ग अरूहरूको सेवा गर्ने, दिने र प्रार्थना गर्ने समेत काम अरूहरूका जिम्मामा छोडे। येशूले यस धारणालाई घृणा गर्दै चेतावनी दिनुभयो। मत्ती 6:1 मा उहाँले के भन्नुभयो भने, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। प्रभुले भन्नुभयो है, हकार्नुभयो तिनीहरूलाई। मान्छेहरू देखाउने हेतुले होइन, लिडरसिपमा आउने हेतुले राजनीतिक गरेको प्रकारले सेवकाई गर्छन्, तपाईँलाई थाहा छ। तर त्यस्ता मानिसहरूले त्यही अनुसारको इनाम पाउँछन्, किनभने परमेश्वरले त हाम्रो हृदय हेर्नुहुन्छ, कसरी सेवा गर्छौँ, कुन हृदयले सेवा गरेका छौँ उहाँले हेर्नुहुन्छ, अनि त्यही अनुसारको प्रतिफल उहाँले हामीलाई दिनुहुन्छ। आत्मा उन्नति र चाकरपन मिल्दैनन्। सच्चा चाकरहरू अरूहरूको सम्पत्ति वा प्रशंसाको खातिर सेवा गर्दैनन्। तिनीहरू एउटै येशू ख्रीष्टसँग भेट्नको निम्ति जिउँछन्। पावल भन्छन् गलाती 1:10 मा के भन्छन् भने, यदि मैले अझै मानिसहरूलाई खुसी पार्ने कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। हेर्नु त, मानिसलाई त खुसी पार्न सकिँदै सकिँदैन। सबै मानिसलाई खुसी पार्ने हुन्थे आइसक्रिम बेचेर हिँड्नुपर्छ अरे है, सबै खुसी हुन्छन्। तर कुनै हालतमा नि कोही न कोही ठुस्किने, कोही न कोहीले तपाईँ र मेरो विरुद्धमा कुरा गर्ने, त्यस्तो भएर छाड्छ है सेवकाईको दौरानमा। तर केही छैन, कोही बात छैन, किनभने तपाईँले र मैले कुन मोटिभ्सले सेवा गरेका छौँ त्यो हृदय हेर्ने, त्यो जाँच्ने र त्यसको प्रतिफल दिने प्रभु आज हामीसँग हुनुहुन्छ। तपाईँले धेरै विश्वासी र वास्तविक सेवकहरूलाई चर्चामा भेटाउनु हुने छैन। वास्तवमा तिनीहरू सम्भव भएसम्म यसबाट बस्दछन्। तिनीहरू पर्दाभित्र बसेर चुपचाप सेवा गर्नमै सन्तुष्ट हुन्छन्। योसेफ यसको एउटा ठुलो उदाहरण हुन्। उनले आफूतिर ध्यान खिचेनन्, बरु चुपचाप लागेर पोथीफरको सेवा गरे।
त्यसपछि झ्यालखानाको हाकिमको सेवा गरे अनि फारोका पकाउनेहरू र पियाउनेहरूको सेवा गरे र परमेश्वरले त्यो विचारलाई धन्य तुल्याउनु भयो। फारोले उनलाई उच्च पदमा पदोन्नति गर्दा पनि युसुफले आफ्नो सेवक हृदय कायमै राखेर आफूलाई विश्वासघात गर्ने आफ्ना दाजुभाइहरूको पनि सेवा गरे। कति मिठो कुरा है। दाजुभाइहरू डराइरहेथे, अब यसले के गर्ला, किनभने हामी यसको हातमा छौँ। तर होइन, उनले कति मिठो प्रकारले, के म परमेश्वरको ठाउँमा छु र है? अनि ती आफूलाई बदला लिने दाजुभाइहरूलाई पनि उनले स्याहारेको कुराहरू हामीले युसुफको जीवनबाट हामीले देखेका छौँ। योभन्दा ठुलो राम्रो उदाहरण सेवकाईको लागि अर्को छैन जस्तो लाग्छ मलाई है। दुर्भाग्यवश आजका धेरै अगुवाहरू चाकरहरूको रूपमा सुरु त गर्छन्, तर प्रसिद्ध व्यक्तिहरूको रूपमा समाप्त हुन्छन्। तिनीहरू आफूतिर ध्यान खिच्न सिपालु हुन्छन्। तिनीहरू बुझ्दैनन् विशेष उज्यालोमा सबै रहनुले मानिसलाई अन्धो बनाउँछ भनेर। तपाईँ कुनै सानो ठाउँमा अपरिचित र अप्रशंसित भएर अज्ञात अवस्थामा सेवा गरिरहेको हुन सक्नुहुन्छ, तर ध्यान दिएर सुन्नुहोस्, तपाईँ अहिले जहाँ हुनुहुन्छ परमेश्वरले तपाईँलाई त्यहाँ एउटा अभिप्रायले राख्नु भएको छ। उहाँले मानिसको शिरका एक एक रौँ गन्नुभएको छ र उहाँ तपाईँको ठेगाना जान्नुहुन्छ। उहाँले तपाईँलाई हटाउने इच्छा नगरुन्जेल तपाईँ त्यसै स्थानमा रहिरहनु उत्तम हुनेछ। उहाँ तपाईँलाई अर्को कुनै स्थानमा चाहनुहुन्छ भने उहाँले तपाईँलाई त्यसको जानकारी दिनुहुनेछ। तपाईँको सेवकाई परमेश्वरको राज्यको निम्ति अर्थपूर्ण छ। ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ भनेर कलस्सी 3:4 पावलले भनेका छन्। अमेरिकामा हल्स अफ फेम कृतिका प्रासादहरू 750 भन्दा बढी र हु is who, को हो को का प्रकाशित पुस्तकहरू 450 भन्दा बढी छन्। तर तपाईँले ती स्थानहरूमा धेरै सच्चा सेवकहरूका नाउँ भेटाउनु हुने छैन। विश्वासिला सेवकहरूका निम्ति बदनामीको कुनै अर्थ हुँदैन, किनकि तिनीहरू उच्चता र महत्त्वको बीचको फरक बुझ्दछन्। तपाईँसँग तपाईँको शरीरका धेरै विशिष्ट तत्त्वहरू छन् जो नहुँदा पनि तपाईँ जिउन सक्नुहुन्छ, तर तपाईँको शरीरका छिपेका अङ्गहरू नै अति आवश्यक हुन्छन्। यही कुरो ख्रिस्टको शरीरमा साँचो हुन्छ। अति महत्त्वपूर्ण सेवा प्राय नदेखिने सेवा हुन्छ। पहिलो कोरिन्थी 12:22 देखि 24 सम्म त्यो कुरा लेखिएको छ। परमेश्वरलाई अति मनपर्ने सेवकाईहरू देखिएका हुँदैनन् अनदेख प्रकारले, हैन? सच्चा सेवकहरू चाहिँ त्यो किसिमको मोटिभ्स लिएर सेवकाई गरिरहेका हुन्छन्। हामीलाई प्रष्टै थाहा छ, हामी चिन्छौँ पनि त्यस्ता सेवकहरू। कतिजनालाई चाहिँ आदर चाहिन्छ, इज्जत चाहिन्छ, ठाउँ चाहिन्छ, कुर्सी चाहिन्छ, पोजिसन चाहिन्छ, रुपियाँ पैसा चाहिन्छ है। तर तपाईँ र म चाहिँ आज कसको सेवा गरिरहेका छौँ है, हामीले सोच्नु पर्दछ। स्वर्गमा परमेश्वरले आफ्ना अति अपरिचित र अज्ञात दासहरूमध्ये केहीलाई खुला रूपमा इनाम दिन गइरहनु भएको छ। ती मानिसहरू हामीले पृथ्वीमा कहिल्यै नसुनेका भावनात्मक रूपले व्याकुल बालकहरूलाई सिकाउने, दिसा पिसाब रोक्न नसक्ने बुढाहरूको दिसा पिसाब सफा गर्ने, एड्सका रोगीहरूको सेवा टहल गर्ने र अन्य हजारौं नदेखिने तरिकाले सेवा गर्नेहरू हुनेछन्। यहाँ रिक वारेनले भन्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ स्वर्गमा परमप्रभु परमेश्वरले इनाम मुकुट राखिदिनु भएको छ है। यो कुरो बुझेपछि आफ्नो सेवा नदेखिएर पनि तपाईँ हतोत्साहित नहुनुहोस्, परमेश्वरको सेवामा लागिरहनुहोस्। यसकारण मेरा प्रिय हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनेर पावलले पहिलो कोरिन्थी 15:58 भनेका छन्। अति सानो सेवालाई पनि परमेश्वरले विचार गर्नुहुन्छ र इनाम दिनुहुन्छ। येशूको त्यो वचन स्मरण गर्नुहोस्, जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम गुमाउने छैन। आमेन। यो प्रभुको शक्तिशाली वचन पढाइ र सुनवाईमा हामीलाई आशिष भएको होस्। आज बिहानको यो सेयरिङ म यहीँनिर राख्छु। आज यही कुरा चाहिँ मनन गर्दै हामी आज बिदा हौँ र अर्को हप्ता हामी 34औँ अध्यायमा जानेछौँ र मत्ती 10:42 लेखिएको कुरा, जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम गुमाउने छैन। त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन है। सानो भन्दा सानो काम पनि परमेश्वरको काम सम्झेर हामी त्यसलाई अगाडि बढाउँ। प्रभुले आज बिहानको सेयरिङमा हामीलाई आशिष दिनुभएको होस्। हामी हिजो अमृता बहिनी म दिउँसोसँगै थियौँ। चर्चपछि हामी दानियल सिग्देल गुरुबाकोमा गयौँ। मण्डली बनाउँदै हुनुहुँदो रहेछ, हामीले हेऱ्यौँ अनि प्रार्थना गऱ्यौँ अनि त्यहाँबाट हामी छुटेका छौँ। र आज बिहान उहाँको फ्लाइट छ। अहिले मेरो विचारमा उहाँ आकाशमा उडिरहनु भएको हुनसक्छ। यहाँ काठमाडौँबाट उहाँ धरान जाँदै हुनुहुन्छ। उहाँको सास ससुरा सासु आमा धेरै बिरामी हुनुहुन्छ, साह्रै बिरामी हुनुहुन्छ। अनि प्रार्थना गरिदिउँ उहाँको सासूको लागि अनि अमृता बहिनीको यात्राको लागि। अनि उहाँसँग आफ्नो कान्छी छोरी र उहाँले सहायता गरेको छोरी प्रतीक्षा हुनुहुन्छ। उहाँहरू 10 दिन जति धरानमा बस्नु।